भन्नु त।
आमा
खै आउनु रे, आउनु रे, आउनु रे।
आमा त ल, यो मिडियामा एकदम जाने भयो।
तपाईँले कति कति भयो पालेको कुकुर?
कति 2 वर्ष भयो।
यो 4 वर्ष भइसक्यो।
4 वर्ष भयो। ए, यो अहिले कराउनुको कारण चाहिँ किन, कसलाई खोजे यसले?
ऊ मलाई खोजेको।
ए, चस्मा कसले लगाइदियो भनेर सुन्नु न।
त्यहाँ गएर बसिदिनु। किन कराएको?
हात देऊ, हात देऊ, हात देऊ।
यहाँ पराल खोजेको।
खै हात देऊ ल, हात ल्याऊ, हात ल्याऊ। गुड। अर्को हात ल्याऊ, अर्को हात ल्याऊ। यो होइन, यो होइन, अर्को हात ल्याऊ। यो ल्याऊ न, यो ल्याऊ।
अर्को हात, अर्को हात दियो।
ल
नमस्कार गर्नु लाउ न। नमस्कार गर्छ गर्दैन?
नमस्कार चाहिँ यसले सुतेर यसरी गर्छ।
ए है।
यो गर्दा नमस्कार चाहिँ यसरी गर्नुपर्ने यसरी गर्ने हो।
अब जाने हो, ऊ बाबासँग जाऊ त, ल जाऊ, जाऊ बाबासँग जाऊ, ल
ल ल ल ल ल।
छोडिदिन्छु।
ल ल,
ल ल। आमा हामी गयो है।
कहाँबाट लिएर आउनु भएको? ऊ काठमाडौँमै हो बस्ने?
टिका सिका लाएर आउनु।
कुन ठाउँ बस्नुहुन्छ
काठमाडौँबाट लिएर होइन, हामी बस्ने त यहीँ सिर्खामा हो, सिर्खामा बस्ने हो।
ए, उहाँबाट लिएर आउनु भएको?
पहिले 4 वर्ष अगाडि लिएर आएको यसलाई।
ए, हजुरको नाम चाहिँ?
अनि त घरमै। मेरो नाम चाहिँ नानीबाबु कार्की हो।
ए, नानी बाबु कार्की।
बाबु टिका भोलिपल्ट।
बहुत अरू ट्रेनिङहरू के के सिकाउनु भएको यसलाई?
यसलाई ट्रेनिङ चाहिँ कस्तो भने अब घरमा चाहिँ मान्छे आउँदाखेरि भुक्ने मात्रै होइन, सामान छुएपछि टोकिँदैन।
त्यो सामान छोइदियो भने टोकिदिन्छ?
सामान हामीले छुयो भने चाहिँ के गर्दैन, अरूले आएर चाहिँ नि अब हामीसँग नसोधिकन छुयो भने चाहिँ टोक्न चाहिँ जाने भयो, धम्क्याउँछ मात्रै।
टोकिदिइहाल्छ, धम्काउँछ। ए, खानेकुरा चाहिँ के के खान्छ यसले?
खाने यसले चाहिँ मासु र भात मात्रै, मासु र भात अनि दुध खान्छ।
मासु र भात मात्रै, अरू केही खाँदैन? दुध खान्छ। भनेपछि यसलाई पाल्न पनि गाह्रो रहेछ, पैसा चाहियो।
गाह्रै छ। ल धन्यवाद।
हस्, ल हस्, धन्यवाद।